नमस्कार मित्रवर्गहरू, आज तपाईहरुको निमित्त अत्यन्तै शुभ फलप्रदायक सपनाहरू, जुन सपनाहरू देख्नुभयो भने अवश्यमेव तपाईले केही कार्य गर्दै हुनुहुन्छ अवश्यमेव पूर्ण हुनेछ भन्ने कुराहरू अवश्यमेव संकेत गर्ने गर्दछ। सपनाहरूको एउटा फल के हुने गर्दछ भनेपछि यदि तपाई बिरामी हुनुहुँदैन, कुनै पनि तनावमा हुनुहुँदैन र तपाईले आफ्नो जुन शारीरिक हिसाबले पनि शरीर आनन्द छ, तन्दुरुस्त छ भनेपछि त्यो समयमा तपाईको बिस्तारा पनि राम्रो छ भने त्यो समयको आनन्दसँग देखिएको जुन सपना हुने गर्दछ त्यो सपना भने तपाईहरूको लाग्ने हुने गर्दछ। यदि तपाई फोहोरी भएर नै सुत्नु भएको छ, तपाईको जुन शरीरहरूमा रोगहरूले च्यापिरहेको छ, झाडाबान्ताहरू भइरहेको छ, शरीर काँपिरहेको छ, डर त्रासमा हुनुहुन्छ भनेपछि तपाईको दिनमा देखिएको सपना भने निरर्थक रहने हुन्छन्। र सपनाको भावी जीवनहरूमा तपाईहरूको निमित्त के घटना हुँदैछ है, के परिघटना हुँदैछ है, भावी जीवन कस्तो हुँदैछ भन्ने कुराहरू इंकित भने अवश्यमेव सपनाले प्रदर्शित गर्ने भने अवश्यमेव गर्ने गर्दछ। र म तपाईहरूको निमित्त आज सपना भनेका राम्रो सपनाहरू जसले तपाईको भावी जीवनको निमित्त, भावी समयको निमित्त तपाईको राम्रो समय आउँदैछ है, तपाई कार्यसिद्धि हुँदैछन् है, व्यापारहरूमा उन्नति हुँदैछ है, विद्या पूर्ण हुँदैछ है, विदेशको यात्राहरू पूर्ण हुँदैछ है भन्ने कुराहरू इंकित गर्ने सपनाहरू म तपाईहरूको निमित्त बताउनेछु। र त्यो बताउनुभन्दा पहिले यो आध्यात्मिक ज्योतिष च्यानलसँग पहिलो पटक जोडिनु भएको, पहिलो पटक भिडियोलाई हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर साथै भिडियोलाई पनि एक लाइक गर्न नभुल्नुहोला र भिडियोलाई अन्तिमसम्म वाच भने अवश्यमेव गर्न नभुल्नुहोला भन्ने बिन्ती हजुरहरू समक्ष छोड्दै अब हामी लागौं प्रस्तुति र विषयवस्तुतिर नै। र शुभ सपनाहरू के के हुन् त भनेपछि रगत देख्नु अत्यन्त राम्रो हो, शुभ सपना हो। र रगतमा नुहाउनु पनि अत्यन्त राम्रो हो, पर्वतहरू चढ्नु पनि अत्यन्त राम्रो हो, कुनै महलहरू ठूलो घरहरू देख्नु राम्रो हो। यदि टुटे फुटेको घरहरू देख्नु भने तपाईको निमित्त नराम्रो हो। त्यसैले गर्दा राम्रो चिटिक्क परेको घरहरू देख्नु भएको छ भने अवश्यमेव मैले पनि भविष्यमा यस्तै घरहरू बनाउँछु है भन्ने कुराहरू पनि अब त्यस्तो घर बनाउने सोच बनाउनु भएको छ भने यस्ता महलहरू देखिने समस्याहरू रहन्छन् अथवा महलहरू देखिने गर्दछन्। तपाईले यो घरहरू बनाउँदै हुनुहुन्छ यसमा सफलता मिल्नेछ है भन्ने संकेत पनि दिने गर्दछ। र हात्ती घोडाहरू देख्नु अथवा हात्ती घोडाहरूमा चढ्नु भनेको तपाईको वाहनको सुख हुँदैछ है, कहीँ यात्रा गर्दै हुनुहुन्छ भने यस्ता सपना देख्नुभयो भने अवश्यमेव तपाईको यात्राहरू सफल बन्ने योगहरू पनि रहने गर्दछ। र सेतो फुलेको फूल देख्नु भनेको सेतोलाई सौभाग्यको प्रतीक भनेर पनि भनिन्छ, जसलाई शान्तिको प्रतीक पनि भनेर भनिन्छ। र कुनै तनावहरू थियो भने ती तनावहरू पनि, रिस क्रोधहरू पनि सौम्य भएर जान्छन् है भन्ने कुराहरू पनि अब तपाईहरूको निमित्त अवगत गराउनको निमित्त तपाईहरूमा यो देखिने गर्दछ। र खीर खानु भनेको तपाई रोगबाट मुक्ति हुनु हो, अत्यन्त राम्रो हो। र कोही दुखी बिमारी थियो भने खीर खाएको देख्नुभयो भने त्यो रोगहरू पनि निर्मूल हुन्छ है, त्यो रोगले अब ठूलो रूप लिँदैन भन्ने कुराहरू पनि तपाईले बुझ्नु पर्दछ। र दुध पिउनु पनि अत्यन्त राम्रो हो। युद्धमा घायल भई धरतीमा छटपटाउनु पनि अत्यन्त राम्रो रहने गर्दछ। विजय प्राप्त शत्रुमाथिमा शत्रुहरूलाई परास्त गरेर विजय प्राप्ति गर्ने योगहरू पनि बन्दछ। त्यसैले गर्दा यो भनेको अत्यन्त शुभ सपना हो। र सफा आकाश देखिनु अत्यन्त राम्रो हो। आकाशहरूमा पनि जुन कालो बादल देखिनु र चारैतिरहरूबाट गर्जन अथवा आवाजहरू निक्लिनु भनेको तपाईहरूको निमित्त यो नराम्रो हो। तपाईकै मुद्दा मामिलाहरूमा केही कहिले पनि नगएको ठाउँहरूमा फस्नुहुन्छ भन्ने कुराहरू पनि संकेत गर्दछ। त्यसैले गर्दा कञ्चन निश्चल सूर्य चन्द्रमा आकाशहरू देख्नु, जुन देवी देवताहरू देख्नु भनेको अत्यन्त राम्रो सपना रहने गर्दछ। र आगोमा जल्नु मर्नु पनि अत्यन्त राम्रो सपना हो। यदि मरेको देख्नुभयो भने पनि अत्यन्त राम्रो रहने गर्दछ, जसले गर्दा रोगबाट मुक्ति मिल्छ भन्ने कुराहरू पनि वर्णन गरिएको छ। तपाईको शिर काटिनु, कसैले शिर आएर तपाईको काटिदियो अथवा कसैको शिर छेदन गरेको तपाईले देख्दै हुनुहुन्छ भने पनि यसलाई पनि राम्रो मानिने गर्दछ। रोएको सपनाले जीवनहरूमा हाँसो अथवा जीवनहरूमा सुख दिने गर्दछ भने यदि सपनामा तपाई हाँस्नु भएको छ भने जीवनको हर कदम कदममा तपाईले रुनु पर्दछ। त्यसैले गर्दा रोएको सपना देख्नु पनि अत्यन्त राम्रो रहने गर्दछ। तपाईहरूले पनि कस्ता कस्ता सपना देख्नुभयो है, तपाईले पनि देखेका सपना यी अन्तर्गत पर्छन् या पर्दैनन् कमेन्टमा नै अवश्यमेव गर्न नभुल्नुहोला मित्रवर्गहरू भन्दै अन्य कुनै पनि सपनाहरू देख्नु भएको छ यसमा समेटिएका छैनन् भने पनि कमेन्ट अथवा जिज्ञासा बक्समा अवश्यमेव लेख्नुहोला र तपाईको जिज्ञासा भने अवश्यमेव मेटाउने प्रयत्न भने हामी अवश्यमेव गर्नेछौँ भन्दै आफ्ना दुई चार शब्दलाई यहीँ विराम दिने अनुमति चाहन्छु। जय श्री राधे।